ल। हेलो साथीहरू, अनि म चाहिँ यहाँ कौसीबारीमा देखिहाल्नुभयो है, म चाहिँ कौसीबारी आएको छु। किनभने चाहिँ यहाँ हेर्नु त, यो देखाउनु त सागर सर, यो चाहिँ मेरो ड्रागन फ्रुट हेर्नु न, फुटेर यस्तो भएछ हो। यस्तो भयो भने चाहिँ खाँदाखेरि मिठो हुन्छ है साथीहरू। यो चाहिँ मजाले छिप्पिएर पक्क फुटेर खाने बेला भएको, यो चाहिँ टिप्ने बित्तिकै खायो भने मिठो हुन्छ। अनि हो यस्तोहरू रातो रातो भएको भए पनि यस्तो न, यो पनि यी खाने बेला भयो होइन। अनि हो यस्तै यस्तै, अनि यस्तो नफुटेकोहरू यस्तोहरू चाहिँ अनि टिपेर एक दुई दिन राख्यो भने चाहिँ खायो भने मिठो हुन्छ। अब यो चाहिँ म टिप्नु लागेको छु। चराले पनि खाइदिएछ यी, हामीले चाहिँ छोपेको थियौँ अघि बिहानै टिप्नु भनेको भएन कि साथीहरू। अनि अहिले म चाहिँ टिप्दैछु यहाँ। आमामामा, अनि ए त्यत्तिकै आउने रहेछ नि, काट्नै नै चाहिँदैन। यी सर्लक्क, आमामामा कत्रो हो साथीहरू, यहाँ हेर्नु न यी। आया, उसको काँडा आएछ, कहाँ फाल्नु यो त? ल ल हेर्नु साथ, कमिला पनि झन् आउनु थाल्यो। कत्रो हो साथीहरू। मैले चाहिँ साथीहरू अनि यो पाकेको चाहिँ मैले अस्ति भिडियो बनाएर लगाइसकेँ पाक्यो भनेर होइन, त्यतिखेर चाहिँ भर्खर पाक्दै थियो। अनि अहिलेसम्म टिपेको छैन, अलिक मजाले पाकोस् अनि के अरे खानु मिठो हुन्छ भनेर। अब एक दुई दिनपछि चाहिँ म टिप्छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। जोखौँ है त साथीहरू यो कति रहेछ। ल साथीहरू, यी यहाँ पनि यी खाइदिइहालेछ नि। यो 1500 ग्रामभन्दा चाहिँ धेरै छ है साथीहरू यो। यहाँ आउनु त सागर सर, एकछिन पक्रिनु त। यी साथीहरू 1400 ग्राम है यो चाहिँ, 1 किलो 450 ग्राम हो। तर मेरो मिसिनले त यो पुरो अलिक धेरै जोख्ने भएर चाहिँ उ हुँदो रहेछ कि। सो साथीहरू, ल म चाहिँ ड्रागन फ्रुट टिपेर गएँ है। अब खानुको लागि एक दुईवटा टिप्छु अनि जान्छु। अहिले त रातै भएछ मेरो ड्रागन फ्रुट पनि। वाउ वाउ, खोइ उहाँ हाम्रो दिदीहरूको त चराहरूले पुरा खाइदिएर दुःख दिएछ, हाम्रो चाहिँ अहिलेसम्म खाएको छैन है। त्यो फुटेको चाहिँ खाइएछ अलिअलि। अब यो पनि टिप्ने बेला भयो, यो फुट्यो यो पनि। हो र खाएछ त्यहाँ? खोइ टिप्नु न त त्यहाँ फुटेको नि। ऊ यहाँ परको नि त्यतिकै यसो हल्लाएपछि आइहाल्ने रहेछ नि। त्यहाँ परको नि एउटा फुटेको रहेछ, खाएछ भन्नुहुँदैछ सागर सर, टिप्नु हुँदैछ है त।